जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सोमबार ललितपुरको भैँसीपाटीबाट पक्राउ परे। परिषदको कार्यकारी निर्देशक हुँदा आर्थिक अनियमितता गरेको उजुरीपछि जिल्ला अदालत धनुषाले गत भदौ 16 गते ठाकुरसहित परिषदका कर्मचारीहरू सञ्जय कुमार मण्डल, सावित्री गिरी, जितेन्द्र कुमार यादव र मदन कुमार चौधरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएकै झण्डै 5 महिनापछि तत्कालीन निर्देशक ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। परिषदको कार्यकारी निर्देशक हुँदा ठाकुरको बदमासी। परिषदका तत्कालीन निर्देशक ठाकुरले महोत्तरी जिल्ला एकाडारा गाउँपालिका बस्ने मुकेश यादवको नाममा वीरत्तर जनकपुरको खाताबाट रकम निकालेका थिए। विभिन्न मितिको हुँदै नभएको गाडी बापत 2076 असार 31 गते कृत्य सम्झौता पत्र र कार्यादेश तयार गरी 30 लाख रुपैयाँ आफ्नो नाममा खाताबाट निकालेको पाइएपछि यादवले 2081 भदौ 4 गते ठाकुर विरुद्ध जाहेरी दिएका थिए। ठाकुरसहितका कर्मचारीले कृत्य गरी आफ्नो नाममा रकम निकालेको भन्दै यादवले जाहेरी दिएका थिए। त्यसैगरी भारतको तिरुपति तिरुमाला बालाजी ट्रस्टले जनकपुर धाममा आउने धार्मिक पर्यटकहरूका लागि बनाइदिएको भवन पनि कानुन विपरीत ठाकुरसहितका व्यक्तिहरूको मिलोमतोमा the pick हस्पिटालिटीलाई ठेक्का प्रक्रियामा दिइएको उल्लेख छ। जनकपुर क्षेत्र विकास परिषदको गाडी समेत भाडामा लगाएर रकम कुम्ल्याउनेदेखि परिषदकै गाडी उनकै पत्नी इन्दुलेखा कुमारी ठाकुरको नाममा पास गरेको आरोप छ। उक्त गाडी इन्दुको नामबाट पुनः जनकपुर क्षेत्र विकास परिषदकै सवारी चालक पदमा कार्यरत धनीराम मण्डलको नाममा 2078 साउन 5 गते नामसारी गरिएको छ। बलरामबाट आफूले गाडी किनेको स्वीकारोक्ति धनीरामको छ। अहिले उक्त गाडी बिक्री गरिसकेको उनको भनाइ छ।
हाकिमले त्यो बलराम ठाकुरले आफ्नो श्रीमतीको नाममा गाडी राखेको थियो। अब कहाँबाट कसरी ल्याएको गाडी हामीलाई थाहा छैन। त्यो गाडी बिक्री भइसकेछ, बिक्री गरेको मैले नै किनेको त्यो गाडी।
त्यो गाडी अहिले हजुरले किन्नु भएको छ? हजुरसँगै छ त्यो गाडी?
म बेचिसकेको गाडी फेरि।
तपाईँले कसलाई बेच्नु भएको?
म बाहिरको मान्छे, त्यो बिनाटरतिरको मान्छे।
जनकपुर क्षेत्र विकास परिषदमा आर्थिक अनियमितताको रिपोर्ट यसअघि न्यूज 24 टेलिभिजनबाट प्रसारण भएको थियो। अदालतबाट पक्राउ पुर्जी भएको झण्डै 5 महिनापछि ठाकुर पक्राउ परे पनि अन्य आरोपीहरू भने पक्राउ परेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।